धेरै पार्टी आउँछ होइन।
हजुर।
अब विगत अब 15-16 वर्ष, अब त के अब 36-40 वर्ष जति नै भयो। अहिले हाम्रो पार्टी भनेको यो तपाईँले श्रम गरिराख्नु भएको छ नि होइन।
उता मुढामा बस्नु नि तिमी।
होइन ठिक छ, म यहीँ बस्छु। श्रम गरिराख्नु भएको छ नि, यो श्रम तपाईँलाई हेर्दाखेरि ए यो चाहिँ के भन्छ खुकुरी बनाउने मान्छे, तपाईँलाई हेर्ने मान्छे दृष्टिकोण फरक छ नि त होइन।
त्यही त।
अब काम गर्ने मान्छेलाई चाहिँ दृष्टिकोण हेर्ने चाहिँ होच्याएर छ, अनि ढाँटेर हिँड्ने मान्छेहरूलाई चाहिँ सर नमस्कार भनिरहेको छ। आज चाहिँ एउटा चाहिँ दलाली बिचौला गर्ने मान्छेहरूलाई चाहिँ के गरिरहेको छ भने हाम्रो समाजले है, सोसाइटीले त्यो चाहिँ सर भइदियो। तपाईँ दिनभरि श्रम गर्नुहुन्छ, यसरी काम गर्नुहुन्छ होइन, आफ्नो व्यवसाय गर्नुहुन्छ, यो त तपाईँको एउटा श्रम हो नि त। हो, यो श्रमको सम्मान तपाईँले पाइराख्नु भएको छ त छैन नि त।
श्रम हो।
हेर्ने दृष्टिकोण, समाज हेर्ने दृष्टिकोण अहिले त चेन्ज भयो, तर पनि तपाईँलाई हेर्ने दृष्टिकोण फरक छ। हो, यो बिचको खाडललाई चाहिँ अन्त्य गर्नको लागि हाम्रो पार्टी हो। तपाईँहरू जस्तो मान्छेहरूलाई काम गरेर खानुपर्छ, श्रम गरेर खानुपर्छ, श्रमको नीति ल्याउनुपर्छ, श्रमिकहरूलाई माया गर्नुपर्छ, श्रमिकलाई यो समाजमा उच्च शिर पारेर जिउनुपर्छ भनेर नै हाम्रो पार्टी आएको हो। त्यो भएर प्रत्येक श्रमिकहरूले, किसानले, मजदुरले, टेम्पो कुदाउने दाईहरूले, भाइहरूले, गाडी कुदाउने चालकहरूले होइन, सबै नेपालीहरूले चाहिँ अहिले श्रम संस्कृति पार्टीदेखि बाहेक विकल्प छैन। अब यो देशको माटो, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ यो काम गरेर खानुहुन्छ, तर यो माटो बेच्न चाहनुहुन्छ चाहनुहुन्न नि त। यो देशको तपाईँ के इन्डियाको नागरिक भएको चाहनुहुन्छ त चाहनुहुन्न नि त, नेपाली नै भएर चाहिन्छ नि त।
त्यही के को चाहनु, त्यसको त कामै छैन नि।
हो, त्यो स्वाधीनताको बचाउनको लागि पनि श्रम संस्कृति पार्टी आएको हो। यहाँदेखि बाहेक होइन, हामीले अरू अरू पार्टीको कुरा सुनेर गऱ्यौँ भने म त नजिकै छु, तपाईँको लेटाङमा छु होइन, मलाई चिन्नुहुन्छ कुन चिन्नुहुन्छ होइन?
म चिन्छु चिन्छु, के को नचिन्नु, चिन्छु, घरै पुगे देखेको छु, के को
हो, मलाई चिन्नुहुन्छ भने तपाईँले घरै पुगेर देख्नु भएको छ होइन। तपाईँहरूले चाहिँ मलाई फोन नजिकै फोन गर्न सक्नुहुन्छ, बहिनी यस्तो समस्या भयो भन्न सक्नुहुन्छ। टाढाको मान्छे आएर तपाईँलाई तपाईँको फोन पनि कसैले उठाउँदैन हो, किन भन्नु त? त्यो भएकोले गर्दा तपाईँहरूको हितको लागि, तपाईँहरूको नीति बनाउनको लागि, तपाईँहरूको श्रमलाई सम्मान गर्नको लागि हामी आएका छौँ माटो चिन्ह लिएर होइन।
उठाउँदैन।
हाम्रो हर्क साम्पाङको पार्टी हो यो होइन, उहाँले खोल्नु भएको, त्यसमा हामी सबैजना छौँ।
हजुर।
श्रम संस्कृति, श्रमको संस्कृति गर्नुपर्छ, श्रमलाई चाहिँ विकास गर्नुपर्छ, संस्कृति बनाउनुपर्छ भनेर श्रमकै संस्कृतिको लिएर पार्टी उनीहरूको निर्माण भएको छ। तपाईँ हाम्रो पार्टी हो यो। मैले भोलि चुनाव जित्दै गर्दाखेरि मैले चुनाव जितेको होइन, हेर्नु है, त्यो त एउटा किसानले चुनाव जितेको, तपाईँले चुनाव जितेको, मजदुरले चुनाव जितेको, श्रमिकले चुनाव जितेको। म त एउटा प्रतिनिधि पात्र मात्रै हो, उभिएको मात्रै हो, कानुन रूपमा एकजना मान्छे चाहिन्छ भनेर उभिएको मात्रै हो म। त्यो भएकोले गर्दा हामी सबैजनालाई माया गरिदिनु पर्यो।
हुन्छ हुन्छ,
ल बुझ्नुभयो?
बुझेँ बुझेँ।
हस्, भोट केमा भन्नु त एकपल्ट?
माटोमा।
माटोमा। Thank you.
धन्यवाद, धन्यवाद।